कहिले यस्तो भएको छ, पढेको वा सिकेको कुरा तुरुन्तै हराएर गएको जस्तो? आज हामी यही स्मरण शक्तिको विज्ञानको गहिराईमा जानेछौँ। र सबैभन्दा राम्रो खबर के छ भने याद राख्ने क्षमता कुनै जन्मजात प्रतिभा होइन। यो एउटा यस्तो सिप हो जुन जो कोहीले पनि सिक्न सक्छ। त्यसो भए एउटा यस्तो समस्याबाट सुरु गरौँ जुन हामी सबैले भोगेका छौँ। हाम्रो दिमाग बिर्सनमा यति धेरै माहिर किन छ? यो समस्या त हामी सबैलाई थाहै छ, हैन त? तर यसको पछाडि के विज्ञान लुकेको छ त? आउनुहोस् यसै बारेमा अलि गहिरिएर हेरौँ। यो हो हर्मन एबिङ्गसको प्रसिद्ध फर्गेटिङ कर्भ। यसले देखाउने कुरा साँच्चै अचम्मको छ। यदि हामीले सिकेको कुरालाई फेरि दोहोर्याएनौँ भने एक घण्टा नबित्दै आधाभन्दा बढी कुरा गायब भइसक्छ र एक हप्तापछि त लगभग 90% नै बिर्सिसकेका हुन्छौँ। यो हाम्रो दिमागको डिफल्ट सेटिङ जस्तै हो। स्मरण शक्तिबारे हाम्रो बुझाइ सधैँ यस्तो विकसित थिएन है। जस्तै प्राचीन इजिप्टमा मस्तिष्कलाई काम नलाग्ने खोपडीभित्रको सामग्री मात्र मानिन्थ्यो र ममी बनाउँदा फ्याँकिन्थ्यो। उनीहरू सोच्थे बुद्धिको केन्द्र त मुटु हो। तर आज विज्ञानले हामीलाई बताएको छ कि खास शक्ति त यहाँ हाम्रो मस्तिष्कमा छ। अब निराश हुनुपर्ने कुरा छैन। केही राम्रो खबर पनि छ र त्यो हाम्रो मस्तिष्कको अद्भुत जीवविज्ञानमा लुकेको छ। यो संख्या हेर्नुहोस् त, 86 अर्ब। के होला यो? यो हो हाम्रो मस्तिष्कमा हुने न्युरोनहरूको अनुमानित संख्या। हरेक न्युरोनले हजारौं जडानहरू बनाउन सक्छ, जसले हाम्रो दिमागलाई लगभग असीमित क्षमता दिन्छ। र यो अपार क्षमतालाई एउटा नाम दिएको छ, न्युरोप्लास्टिसिटी। यसको मतलब के हो भने हाम्रो दिमाग स्थिर छैन, यो जीवनभरि परिवर्तन भइरहन्छ। जब हामी केही नयाँ सिक्छौँ, हामी साँच्चीकै आफ्नो दिमागको तारहरूलाई नै पुनर्व्यवस्थित गरिरहेका हुन्छौँ। अब हामी ती खास टेक्निकहरूबारे कुरा गर्नु अघि एउटा एकदमै महत्त्वपूर्ण जग बसाल्नुपर्छ र यो सबै सुरु हुन्छ हाम्रो सोचाइबाट।
हेर्नुहोस्, यहाँ दुई फरक किसिमका मानसिकता छन्। स्थिर मानसिकता भएका मानिसहरू सोच्छन् कि क्षमता जन्मजात हुन्छ, त्यो बदलिँदैन। तर विकास मानसिकता भएकाहरू विश्वास गर्छन् कि मेहनत र सही तरिकाले क्षमता विकास गर्न सकिन्छ। र यदि केही सिक्नु छ भने यो दोस्रो मानसिकता, ग्रोथ माइन्डसेट हुनैपर्छ।
ल, अब सही मानसिकता बनिसकेपछि हामी ती शक्तिशाली वैज्ञानिक रूपमा प्रमाणित औजारहरूबारे कुरा गर्न तयार छौँ जुन मेमोरी च्याम्पियनहरूले प्रयोग गर्छन्। पहिलो र सायद सबैभन्दा शक्तिशाली टेक्निक हो एक्टिभ रिकल। यो भनेको खालि पढेको पढे गर्नुको सट्टा दिमागलाई त्यो जानकारी बाहिर निकाल्न बल गर्ने हो। जस्तै किताब बन्द गरेर के याद छ लेख्ने वा आफूले बुझेको कुरा कसैलाई सम्झाउने कोसिस गर्ने। यसको एउटा उत्कृष्ट उदाहरण हुनुहुन्छ भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलाम। उहाँ जटिल विषयहरूलाई अरूलाई सिकाएर याद गर्नुहुन्थ्यो, किनभने उहाँलाई थाहा थियो कि अरूलाई सिकाउनु भनेको आफूले सिकेको कुरालाई दिमागमा स्थायी रूपमा बसाउनु हो।
र यो कुरा विज्ञानले पनि प्रमाणित गरेको छ। सन् 2011को एउटा अध्ययनले के देखायो भने एक्टिभ रिकलले सामान्य पढाइको तुलनामा लामो समयसम्म याद राख्ने क्षमतालाई 50% भन्दा बढीले बढाउँछ। यो त ठूलो फरक हो, हैन र?
अब दोस्रो टेक्निक, स्पेस्ड रिपिटिसन। याद छ अघि हामीले बिर्सने वक्रको कुरा गरेका थियौं? हो, यो त्यसैको समाधान हो। यसको मतलब हो जानकारीलाई बिर्सन लाग्दा लाग्दा फेरि एकचोटि हेर्ने। सुरुमा छिटो छिटो अनि बिस्तारै अन्तराल बढाउँदै लैजाने। यसले दिमागलाई त्यो जानकारी महत्त्वपूर्ण छ भन्ने संकेत दिन्छ। अरू पनि शक्तिशाली प्रविधिहरू छन्। चङ्किङ भनेको ठूलो जानकारीलाई फोन नम्बर जस्तै साना सम्झन सजिलो टुक्रामा बाँड्ने तरिका हो। अनि दृश्यावलोकन त झन रोचक छ। आइन्स्टाइन जस्ता वैज्ञानिकहरूले पनि जटिल कुराहरू बुझ्न मानसिक चित्र बनाउँथे वा मेमोरी च्याम्पियनहरूले मेमोरी प्यालेसको प्रयोग गर्छन्।
ल, अब यी विशेष टेक्निकहरूभन्दा अलि फराकिलो भएर सोचौँ। हाम्रो दिमागलाई उच्च प्रदर्शन गर्न चाहिने दैनिक बानीहरू के के हुन् त?
यो कुराले धेरैलाई अचम्म लाग्न सक्छ। हाम्रो शारीरिक स्वास्थ्य र दिमागी स्वास्थ्य एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। नियमित व्यायामले हाम्रो दिमागको स्मरण केन्द्र, जसलाई हिप्पोक्याम्पस भनिन्छ, त्यसको आकार बढाउन मद्दत गर्छ। मतलब व्यायामले शरीर मात्रै होइन, दिमागलाई पनि तेजिलो बनाउँछ।
र कुरा व्यायामको मात्र होइन।
हेर्नुहोस् त, 7-8 घण्टाको गहिरो निद्राले दिनभरि सिकेको कुरालाई दिमागमा व्यवस्थित गर्न मद्दत गर्छ। त्यस्तै ध्यानले एकाग्रता बढाउँछ र तनाव कम गर्छ। यी सबै हाम्रो दिमागको लागि चाहिने इन्धन जस्तै हुन्। त्यसो भए यति सबै कुरा गरिसकेपछि हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? यो हो, स्मरण शक्तिलाई हेर्ने हाम्रो पुरानो दृष्टिकोण नै बदल्नुपर्छ। र त्यो मुख्य सन्देश हो, स्मरण शक्ति एक प्रतिभा होइन, सीप हो। यो कुनै जन्मजात वरदान होइन जसलाई बदल्न सकिँदैन। यो त एउटा कला हो जसलाई सही तरिका, सही सोच र सही बानीले जो कोहीले पनि तिखार्न सक्छ। यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। जब हामीलाई थाहा हुन्छ कि हाम्रो दिमाग स्थिर छैन, यो जतिखेर पनि परिवर्तन हुन सक्छ, तब सिक्ने कुराको कुनै सीमा रहँदैन। त्यसो भए अब के सिक्ने त? यो निर्णय त अब आफ्नै हातमा छ।